जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। पावनी चतराधामं हरिद्वारिति भूषितां नेपाल गौरवं भूमिं कौशिकीं तीर्थमोत्तमा। श्रीमद्वसिष्ठकुलभूषण सचरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परमाराध्य भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुका दिव्यमान युगल चरणमा सतत दण्डवत नमन गर्दै प्रातस्मरणीय परमपूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणारविन्दमा सतत दण्डवत नमन गर्दै विभिन्न क्षेत्रबाट, गाउँ नगर अनि सहरबाट, दूरदराजबाट, कुना कन्दराबाट, देश विदेशबाट हामीलाई हेरिरहनुहुने तमाम महानुभावहरूमा यथायोग्य राधेश्यामको नमन अभिनन्दन गर्दै आदरणीय महानुभावहरू, हरेक दिन चाहिँ आज पनि हामी कार्यक्रम जगद्गुरु सन्देश लिएर हजुरहरूका घर घरमा कोठा कोठामा उपस्थित भइसकेका छौँ। श्रद्धेय भक्त सज्जन महानुभाव, केही दिनदेखि हामीले सर्वेश्वर शालग्राम भगवानको 18 पुराणभित्र रहेको पावन महिमा जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट यहाँलाई श्रवण गराइरहेका छौँ। आदरणीय सज्जन महानुभाव, यस्तै यस्तै दिव्य महिमा हामी हजुरहरूका लागि लिएर आउनेछौँ। पावन महिमा, तुलसीको महिमा शास्त्रमा के छ? द्वादश ज्योतिर्लिङ्ग नेपालमा कहाँ कहाँ छन्? विभिन्न कोशी आदि नदीहरू देख्दछौँ। कर्णाली, गण्डकी, महाकाली, मेची, मर्स्याङ्दी, त्रिशुली आदि नदीहरू, कौशिकी आदि नदीहरू, यिनीहरूको शास्त्रीय महिमा के हो? विभिन्न महिमाहरू, भगवानको सेवा आराधना गर्ने कसरी, यी तमाम विषयमा जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट दिव्य प्रवचन यही समयमा यहाँका लागि हामी लिएर आउनेछौँ। आदरणीय महानुभाव, हामी सम्पूर्ण भक्तहरूलाई एउटा आग्रह गर्न चाहन्छौँ। हामीले हरेक वर्ष यो आग्रह गर्दै आइरहेका छौँ कि हामीले भनेका थियौँ 365 जना दाता महानुभावहरू बनिदिएर हरेकले एक दिनको सौजन्य गरेर यो टेलिभिजनलाई सुचारू गर्दै अगाडि बढाइरहौँ। जुन कार्यक्रम आइरहेको छ यो कार्यक्रम एक दिनको एकजना दाताले सौजन्य गरेर हामीलाई सहयोग गरिदिनुहोस्। हामी त्यस्ता पावन महिमाहरू हजुरका घर घरमा हरेक दिन लिएर आउनेछौँ। त्यसैले हाम्रो आग्रहलाई भक्त महानुभावहरूले बुझिदिनु हुनेछ र यो 78 सालमा गत साल सहयोग गर्ने महानुभावहरू, सहयोग गर्न छुटेका महानुभावहरू सबैले सहयोग गरिदिनु हुनेछ। हजुरको सहयोगद्वारा नै यो कार्यक्रम सञ्चालन भइरहेको हुँदा एक दिनको टेलिभिजनको सौजन्य गरिदिनु हुनका लागि म तमाम दर्शक महानुभावहरूमा पनि हार्दिक आग्रह गर्न चाहन्छु। पक्कै पनि हाम्रो आग्रहलाई हजुरले बुझिदिनु हुनेछ। हजुरलाई सहयोग गर्ने मन भएमा 98 5 20 55 637, 98 6 21 23 244 यी फोन नम्बर रहेका छन्, यसमा सम्पर्क गर्नुहोला। र त्यस्तै गरी इन्जिनियर वीरेन्द्र भट्टराईज्यू हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर हजुरले जगद्गुरु नेपाल सञ्चार केन्द्रको खातामा डाइरेक्ट सहयोग गर्न सक्नुहुनेछ। हजुरको सहयोग हामीले प्राप्त गरेर हामी यो कार्यक्रमलाई अझ सुन्दर र व्यवस्थित ढङ्गले अगाडि बढाउँदै लिएर जानेछौँ। यिनै आग्रह गर्दै यो कोरोनाको महामारीबाट चाँडै सबैले उन्मुक्ति प्राप्त गर्नुहोस्, आत्मबल बढाउनुहोस्, भगवानमा मन लगाउनुहोस्, सर्वेश्वर शालग्राम प्रभुको चरणामृत तुलसी पत्र हमेसा पान गर्नुहोस्, जसले गर्दा शरीरमा अक्सिजनको मात्रा भरपुर भइरहन्छ।
तुलसी पत्रमा त्यो दिव्य शक्ति रहेको हुन्छ। त्यसैले भगवान शालग्रामको जल चरणामृत हरेक दिन पान गरेर, हरेक दिन शालग्रामको दिव्य महिमा टेलिभिजनमा हेरेर, मन भगवानमा लगाएर त्यो कोरोनाको भयबाट त्रसित बनेको मनलाई सर्वेश्वर प्रभुका चरणमा समर्पण गर्दै खुसी प्रसन्न भएर यहाँको दिन बितोस्, हामी यही कामना गर्दै पुनश्च सबै महानुभावहरूलाई सहयोग गरिदिनुहोस् भन्ने आशा र अपेक्षा राख्दै आउनुहोस् श्रद्धेय महानुभावहरू, जगद्गुरु नेपाल सञ्चार केन्द्रको नियमित प्रस्तुति जगद्गुरु सन्देश अन्तर्गत अब हामी जगद्गुरु महाराजश्रीको दिव्य प्रवचन यहाँका लागि राख्दैछौँ। सबैले हेरेर आनन्दित हुनुहोला।
ब्रह्मखण्ड, प्रकृतिखण्ड त यो आफैले हेरे हुन्छ। पुस्तकालयमा पुस्तक पाइन्छ, पैसा लिएर जानुहोस्, पुस्तक ल्याउनुहोस्, पल्टाउनुहोस्, नभए मलाई फोन गर्नुला, कति अध्यायमा, कुन खण्डमा, कुन अध्यायमा, कुन स्कन्धमा छ म भनिदिउँला। त्यस कारण तपाईँहरूले त्यो त्यो अध्याय, त्यो त्यो श्लोक पढेर ए हो र त ठिकै भनेछन् महाराजले भनेर सम्झे हुन्छ। अब अगाडिको श्लोकमा भन्नुहुन्छ, तत्रैव हरिणा सार्धमसङ्ख्यं प्राकृतं लयं पश्यतेव हे दास्य च निर्मुक्तो दास्यकर्मणि। के भन्नुहुन्छ भने नियुक्तो दास्यकर्मणि। अब त्यो गोलोकमा जान्छ, भगवत धाममा जान्छ, असङ्ख्य प्रलय हेर्छ, माथि दिव्य धाममा बसेर तल फर्केर वाह यो संसार प्रलय भएको, यो सारा समुद्रमा डुबेको लाखौँ करोडौँ मान्छेहरू सारा भस्म भएका, छटपटाउँदै मरेको महाप्रलय, आत्यन्तिक प्रलय, नैमित्तिक प्रलय, नित्य प्रलय, यी सबै असङ्ख्य प्रलयहरूमाथि गोलोकमा बसेर हेर्छ। वाह वाह, तिमीलाई राधेश्याम भन भन्दा टेरेनौ, शालग्रामको भक्ति गरौँ भन्दा टेरेनौ, नेपालका तीर्थ जाउँ भन्दा टेरेनौ, लो खाऊ भन्दै माथिबाट हेर्छन् अरे तिनीहरूले। ती माथि गएकाले शालग्रामको भक्ति गरेर गएकाले भएर बताउनुहुन्छ। असङ्ख्य प्रलय पनि उनी हेर्न सक्छन् र नियुक्तो दास्य कर्मणि, भगवानको सेवामा उनीहरू नित्य दास्य कर्ममा, सेवा भावमा दिव्य चिन्मय प्रभुको धाममा बस्छन्। पश्यतेव हि दास्य च निर्मुक्तो दास्य कर्मणि। यानि कानि च पापानि ब्रह्महत्यादिकानि च तम च दृष्ट्वा भियायान्ते वैनते यमिवोरगः। हेर, ये सारा पापहरू नाश गरेर ब्रह्महत्या पनि पापहरूबाट मुक्त भएको त्यो शालग्रामको अर्चक भगवत धाममा जान्छ। होइन, शालग्रामको पूजा गरेर पाप कसरी नाश हुन्छ, यो शङ्का लाग्यो मलाई भन्नुभयो। फेरि उहाँले भन्नुहुन्छ होइन, तिमीले शङ्का गर्नै पर्दैन हे शौनकादि ऋषिहरू हो, यो सूर्य उदयपछि अन्धकार कहाँ जान्छ? तिमीले ठेल्नुपर्छ, है अँध्यारो जा भनेर गल्लाउनु पर्दैन, आफसे आप अँध्यारो समाप्त हुन्छ। जब सूर्य आयो, जब सूर्यको उदय भयो अन्धकारको समाप्ति, जब उज्यालो गयो अन्धकारको उदय हुन्छ। यस्तै गरी शालग्रामको भक्ति गरे जसरी सूर्य उदयपछि अन्धकारको अस्तित्व टिक्दैन, प्रकाशका सामु कहीँ अन्धकार टिक्छ र प्रकाशका सामु कहीँ अन्धकार टिक्छ र सत्यनिष्ठा हुनेलाई छल्न कसले सक्छ र सत्यनिष्ठा हुनेलाई प्रकाशका सामु कहीँ अन्धकार टिक्छ र प्रकाशका सामु कहीँ सत्यनिष्ठा हुनेलाई छल्न कसले सक्छ र सत्यनिष्ठा हुनेलाई छल्न कसले सक्छ। अन्धकार प्रकाशका सामुन्ने अन्धकारको अस्तित्व आफै समाप्ति हुन्छ। त्यतै भगवान शालग्रामको दर्शन गरेपछि जघन्य अपराध पनि समाप्त हुन्छन्। अँध्यारो सूर्यको आगमनमा अन्धकारको नाश भए जस्तै, गरुडको आँगनमा सर्प पलायन भए जस्तै, सिंहको गर्दनमा मृगहरू भागे जस्तै भगवान शालग्रामको उपस्थितिमा अरू सब अन्धकार, अज्ञान, अविद्या यी सम्पूर्ण नाश भएर जान्छन्। तत्पाद पद्मरसा सद्य पूता वसुन्धरा पुंसाम लक्ष्य तत्पितृणाम रस्ता तस्य जन्मनः। तत्पाद पद्मरसा सद्य पूता वसुन्धरा, भगवान शालग्रामको स्पर्शले पृथ्वी पवित्र हुनुहुन्छ, सद्य चाँडै पृथ्वी धन्य धन्य हुनुहुन्छ। पुंसाम लक्ष्य तत्पितृणाम, लक्ष्य तत्पितृ उसका लाख पितृहरू चाहिँ सारा पापबाट उन्मुक्त भएर पापलाई जितेर पापलाई परास्त गरेर भगवत धामलाई प्राप्ति गर्दछन्, पुनर्जन्म रहित हुन्छन् भन्नुहुन्छ। ब्रह्मवैवर्त महापुराण प्रकृति खण्ड अध्याय 21 को श्लोक 90 श्लोकमा, अब 91 श्लोकमा शालग्राम शिला तोयम मृत्युकाले च यो लभेद सर्वपाप विनिर्मुक्तो विष्णुलोकम सगच्छति। हाम्रा घरमा हाम्रा पूर्वजहरूले मर्ने खेरमा तुलसीका मोठमा, मर्ने खेरमा तुलसीको जल, मर्ने खेरमा शालग्रामको जल किन मुखमा हालेको? यसको छिनोफानो यो श्लोकले गर्छ। ब्रह्मवैवर्त महापुराण प्रकृति खण्डको अध्याय 21 को श्लोक 91मा के छ भन्दाखेरि शालग्राम शिला तोयम मृत्युकाले च यो लभेद। शालग्राम भगवानको तोय भनेको जल मृत्युकालमा यो लभेद जसले प्राप्ति गर्दछ, खान्छ, सेवन गर्छ, ग्रहण गर्छ, कसैले खुवाइदिन्छ भने सर्वपाप विनिर्मुक्तो, सम्पूर्ण पापबाट मुक्त भएर विष्णुलोकम सगच्छति, वैकुण्ठ जान पाउँछ, वैकुण्ठ लोक प्राप्ति गर्दछ भन्नुहुन्छ। र हेर्नुहोस् त, हाम्रा पूर्वज, हाम्रा हजुरबुवा, हाम्रा जिजुबुवा, हाम्रा कुप्रा बुवा नपढेका भए पनि कति ठुलो ज्ञान रहेछ। यो त ब्रह्मवैवर्त पुराण त हाम्रा हजुरबाले पढ्नु भएन, कुप्रा जिजुबाले त। ए डाँडापाखामा घाँस दाउरा गर्नुभयो, बाख्रा चराउनु भयो, भैँसी चराउनु भयो, गाई दुनुभयो, ए डाँडापाखा लेख बेसी गर्नुभयो, ए म पहाडदेखि मधेससम्म नुन तेल किन्न जानुभयो, कति कष्ट, कति दुःख, कति ओह्रालो उकालो, कति कष्ट भयो होला। त त्यो सबै भोगेर पनि यस्ता गहिरा कुरा, यो शास्त्रभित्र भएका कुरा कसरी थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो? त उहाँले भन्नुभयो मर्ने खेरमा शालग्रामको जल यदि खाइयो भने सर्वपाप विनिर्मुक्तो विष्णु लोकम सगच्छति, वैकुण्ठ जान पाइन्छ सब पापबाट मुक्त भएर। यो प्रामाणिक विषय उहाँहरूलाई कसरी थाहा भयो होला? र उहाँहरूले मर्ने खेरमा तुलसीका मुठमा लानुभयो र मर्ने खेरमा शालग्रामको जल खुवाउनुभयो। अब अगाडिको श्लोकमा भन्नुहुन्छ निर्वाण मुक्तिम लभते कर्मभोगा विमुच्यते विष्णुपादे प्रलीनश्च भविष्यन्ति न संशय। जसले शालग्रामको पूजा गर्छ ऊ निर्वाण ब्रह्मलीन हुन्छ, मोक्ष पद प्राप्ति गर्दछ। कर्मभोगात् विमुच्यते, कर्मको भोगबाट मुक्ति हुन्छ। अनि विष्णुपादे प्रलीनश्च, भगवानका पाउमा विलय हुन्छ। भविष्यति न संशय, यसमा शङ्का गर्नु हुँदैन। शालग्राम शिलां धृत्वा मिथ्यावादं वदेत्तु यः स याति कूर्मद्रष्टं च यावत् ब्रह्मणो वयः। शालग्राम शिलां स्पृष्ट्वा स्वीकारं नो यो न पालयत् सप्रयत्यसि पत्रं च लक्ष्यमन्वन्तराधिकम्। जब भगवान शालग्रामलाई हातमा लिएर मिथ्या प्रतिज्ञा गर्छ त्यो घोर नरकमा जान्छ, याद गर्नुहोला। जहाँ खतरनाक खतरनाक कछुवा किराले डङ्का मार्ने घोर नरकमा जान्छ। जसले शालग्राम भगवानलाई छोडेर गर्छु भनेको कुरो गर्दैन त्यो असिपत्र नाम भरेको नरकमा जान्छ। कहिलेसम्म? लक्ष्य मन्वन्तराधिप, लाख मन्वन्तरसम्म त्यो नरकमा जान्छ। तुलसी पत्र विच्छेदम शालग्रामे करोति तस्य जन्मान्तरे काले स्त्री विच्छेदो भविष्यति। जसले शालग्राम भगवानमा तुलसी अलग गरिदिन्छ, शालग्राम र तुलसीलाई अलग गर्छ भने यो श्लोक शिवपुराणमा पनि आएको छ, यो श्लोक देवी भागवतमा पनि आएको छ, यो श्लोक ब्रह्मवैवर्त महापुराणमा पनि आएको छ, यो श्लोक बृहन्नारदीय पुराणमा पनि आएको छ। हेर्नुहोस्, तुलसी पत्र विच्छेदम शालग्रामे करोति तस्य जन्मान्तर तरे काले स्त्री विच्छेदो भविष्यति। जसले तुलसी र शालग्रामको वियोग गराउँछ त्यसको जन्म जन्मान्तर पत्नी वियोगको पीडा भोग्नुपर्छ भनेर बताइदिनु भयो। तुलसी पत्र विच्छेदम शङ्खे यो हि करोति भार्याहीनो भवेत् सोपि रोगी च सप्त जन्मसु। जसले शङ्ख, तुलसी र शालग्रामलाई अलग गराउँछ त्यो पनि भार्याहीन हुन्छ र रोगी हुन्छ 7 जन्मसम्म। तस्मात् यसै कारणले शालग्रामं च तुलसीं शङ्खमेकत्र एव हि यो रक्षति महाज्ञानी स भवे श्री हरिप्रिय। तसर्थ शालग्राम, तुलसी र शङ्खलाई यो रक्षति महाज्ञानी, जो ज्ञानी पुरुषले रक्षा गर्छ, स भवेत् श्री हरिप्रिय, त्यो भगवान हरिको प्रिय, भगवानको प्यारो हुन पाउँछ।
भनेर शालग्रामको चर्चा वर्णन गर्नुभयो। अब यहाँ तुलसीको पनि चर्चा छ। यो चर्चा म तपाईँहरूलाई तुलसी माताको प्रसङ्ग अगाडिका दिनमा तपाईँहरूलाई जब तुलसीको चर्चा आउँछ म त्यहाँ वर्णन गर्नेछु। अब जाउँ हामी अगाडि, फेरि शालग्रामको चर्चा आएको छ। नास्ते वेदात् परम शास्त्रम न हि कृष्णात् परसुरः नास्ति गङ्गा समं तीर्थम न पुष्पं तुलसी दला नास्ति क्षमावती भूमे पुत्रा नास्त्यात् परम प्रिय परप्रिय न च दैवा पराशक्ति नैकादश्या परम व्रतम शालग्रामात् परो यन्त्रो नक्षत्रं भारतत् परम परम पुण्यस्थलानां च पुण्यं वृन्दावनं यथा मोक्षदानां यथा काशे वैष्णवानां यथा शिव पार्वत्या च परासाध्वी न गणेशात् परो वशी न च विद्यासमो बन्धु नास्ति कश्चित् गुरु परः। यहाँ परतत्त्वको व्याख्या गर्ने क्रममा भन्नुभयो वेदभन्दा ठुलो शास्त्र छैन, कृष्ण भगवानभन्दा ठुलो ईश्वर भगवान छैन, गङ्गाभन्दा बडाको तीर्थ छैन, तुलसीको दलभन्दा ठुलो पुष्प छैन, क्षमाभन्दा ठुलो पृथ्वीभन्दा ठुलो क्षमाशील छैन, पुत्र समान प्रिय छैन। त्यसै गरेर न त दैवा पराशक्ति, अनि शक्तिहरूमा पराशक्ति बराबरको शक्ति छैन, व्रतहरूमा एकादशी समान छैन भने भगवानमा शालग्राम समान छैन। अर्को शालग्रामात् परो देवो नक्षत्रम भारतात् परम शालग्राम परो देवो, शालग्राम भन्दा ठुलो देवता छैन। अनि भारत आर्यव्रत नेपालभन्दा ठुलो तीर्थ भूमि छैन। पुण्यस्थलहरूमा वृन्दावन समान पुण्यक्षेत्र संसारमा छैन, मोक्षहरूमा काशी समान छैन, वैष्णवहरूमा भगवान शङ्कर समान अर्को छैन भन्नुहुन्छ। पराप्रकृतिमा पार्वती समान छैन, वश गर्नेमा गणेश समान छैन, सती सात्वीमा पार्वती समान छैन, अनि विद्या समान बन्धु छैन, अनि कल्याणमा गुरु समान अर्को छैन। यस कारणले शालग्राम सबैभन्दा ठुला देवता हुनुहुन्छ भनेर यो ब्रह्मवैवर्त पुराणको गणपति खण्डको अध्याय तेस्रो अध्यायको 44 को श्लोक 72, 73, 74, 75, 76, 77, 78, 79, 80 सम्म यो लामो प्रसङ्ग शालग्रामको यहाँ आएको छ। यो मैले तपाईँलाई ब्रह्मखण्ड, प्रकृति खण्ड, यो दुईटा खण्डभित्र शालग्रामको चर्चा भएको ब्रह्मवैवर्त पुराणको प्रसङ्ग सुनाएँ। अब हामी दोस्रो भागमा जाउँ। अब यसमा गणपति खण्ड आउँछ। अब गणपति खण्डको चौथो अध्यायको 34 श्लोकमा पनि शालग्रामको चर्चा आएको छ। गणपति खण्डमा ब्रह्मवैवर्त पुराण महापुराण गणपति खण्डको अध्याय 4 को 34 श्लोकमा शालग्राम शिलाम शङ्खम तुलसी प्रतिमाम जलम, ले हेर्नु, शङ्खम प्रदीप्त मालाम च शिलाम मर्च्याम च घण्टिकाम। शालग्राम शिला शङ्ख तुलसी भगवानको प्रतिमा अनि जल शङ्ख बलिरहेको दियो अनि शिला अनि घन्टी भगवानलाई चढाएको निर्माल्य चरणामृत प्रसाद, यी सबै साह्रै श्रेष्ठ बताउनु भएको छ यहाँ। अब अगाडि हामी जाउँ। घटे मणौ शालग्रामे जले वा पूजयेद व्रती ध्यायेद भक्त्या च राधेशं स्वपूज्य पञ्चदेवता। हेर्नुहोस्, मणिमा शालग्राममा जलमा पूजयेद व्रती, व्रतीले त्यहाँ त्यहाँ पूजा गर। के को पूजा गर्ने? ध्यायेद भक्त्या च राधेशं सम्पूज्य, त्यहाँ राधेश सम्पूज्य भगवान राधापति श्रीकृष्णको पूजा गर्नु। तथैव पञ्चदेवता, त्यसै गरी पाँचवटा देवताको पनि पूजा गर्नु भन्ने क्रममा शालग्राममा भगवान श्रीकृष्णको पूजा गर्नु भन्ने प्रसङ्ग यो कृष्ण जन्म खण्डको अध्याय 16 को श्लोक 80 मा यो प्रसङ्ग आयो। अब जाउँ अगाडि। सा चैव हरिशापेन वृक्षरूपा सुरेश्वरी तस्य शापेन च हरे शालग्रामो बभूव। वृक्षरूपमा हरिको श्रापले वृन्दा तुलसीका रूपमा र भगवान शालग्रामका रूपमा हुनुभयो। हरि शालग्राम बभूव भनेर भगवान शालग्राम भएको प्रसङ्ग यहाँ एक श्लोकमा वर्णन गर्नुभयो। अब हामी अगाडि कृष्ण जन्म खण्डकै अध्याय 29 मा यहाँ शालग्राम र तुलसीको चर्चा छ। अगाडि गएर भगवान शिवले एकपल्ट पार्वती कैलाशमा कठोर तपस्या गर्नुभयो। तपस्या गर्दा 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 देवताहरूलाई शिवजीले परीक्षा गर्न पठाउनुभयो, ती असफल भए। सबै देवताहरूलाई पठाउँदै जानुभयो, पार्वतीको परीक्षा हुँदै गयो। अन्तिममा शिवजीले विचार गर्नुभयो म पनि परीक्षा गर्छु भन्ने विचार गरेर रूप बदल्नुभयो शिवजीले। कस्तो रूप बनाउनु भयो? एतस्मिन् अन्तरे तत्र विप्ररूपी शिव स्वयं, विप्ररूपी शिव स्वयं ब्राह्मण बन्नुभयो। कस्तो ब्राह्मण? बुढो ब्राह्मण बन्नुभयो। सज समाजगाम सहसा प्रसन्न बदनेक्षण दण्डे छत्र दीर्घवासा बिभ्रत तिलकमुत्तमम्। दण्ड लिनुभयो हातमा, छत्र ओढ्नुभयो, लामा लामा कपडा लाउनुभयो, सुन्दर तिलक ऊर्ध्वपुण्ड वैष्णव तिलक लाउनुभयो, प्रसन्न बदने क्षण उज्यालो अनुहार लाउनुभयो राम्रो। करे स्फटिक मालाम च, हातमा स्फटिकको माला लिनुभयो, शालग्राम गले ददात। अनि गण्डकी नन्दन शालग्रामलाई शिवजीले गलामा राख्नुभयो। ठ्याक्क राम्रो वैष्णव ब्राह्मण भएर पार्वतीको तपस्थलीमा जानुभयो र पार्वतीलाई ए देवी के गरेको यो, ए कन्या, ए बाले यो के गरेको भनेर सोध्न थाल्नुभयो। पार्वतीको तपस्या भङ्ग भयो, यसो हेरेको बुढो ब्राह्मण अगाडि खडा हुनुहुन्छ। पार्वतीले भन्नुभयो मैले श्री महादेवलाई पति पाऊँ भनेर यो तपस्या गरेको, हे ब्राह्मण देवता तपाईँको आशीर्वाद पाऊँ, आशीर्वाद दिनुहोला भन्नुभयो। ब्राह्मणले भने हे के गर्छौ यस्ता भाङ खान्छन्, जङ्गलमा के अरे श्मशान घाटमा बस्छन्, हिमालमा बस्छन्, घर छैन, ठेगाना छैन, थर छैन, गोत्र छैन, अङ्गभङ्ग यस्तो छ हेर्दाखेरि डर लाग्दो यस्तो, तिमी यति राम्री यति सुन्दरी के बिहा गर्छौ तिमीसँग भनेर खुब शिवजीको विरोध गरिदिनु भयो। यति धेरै विरोध गर्नुभयो, पार्वतीलाई सह्य भएन, हिमालयको जल हातमा लिएर श्राप दिन तयार हुनुभयो पार्वती। जब पार्वतीले श्राप देलिन् भन्ने जब थाहा भयो तयार हुनुभयो भगवान ती बटु ब्राह्मण ती वृद्ध ब्राह्मण हो त भगवान शङ्कर डमरू त्रिशूल हातमा लिएर प्रकट हुनुभयो नन्दीसहित। त्यो देखेर पार्वती लज्जाले नतमस्तक भइन्, हात जोडिन्, हे देवी तिम्रो म प्रतिको निष्ठा कस्तो छ भनेर पत्ता लाउन आएको थिएँ, तिमी तपस्यामा पूर्ण भयो, सफल भयो, तिमीलाई आशीर्वाद छ भनेर भगवान शिवले आशीर्वाद दिनुभयो। र पछि उनै पार्वती, उनी पतिव्रता तपनिष्ठ माता पार्वती नै भगवान शङ्करकी वामाङ्गिनी बन्नुभयो। यस कारणले शिवजी स्वयंले गलामा तुलसी शालग्राम विराजमान गराएको प्रसङ्ग यहाँ आउँछ। करेश स्फटिकमालाम च शालग्रामम गले ददत, गलामा शालग्राम राख्नुहुन्थ्यो शिवजीले भन्ने प्रसङ्ग सिद्ध हुन्छ।
आदरणीय महानुभावहरू, पक्कै पनि हजुरहरूले यो दिव्य प्रसङ्ग महिमालाई हेरेर आनन्दित हुनुभयो होला। यस्तै यस्तै पावन महिमा प्रसङ्गहरू हामी हजुरहरूका अगाडि लिएर आउने नै छौँ। मैले अघि नै भने, जगद्गुरु सन्देश कार्यक्रमलाई सौजन्य गर्ने महानुभावहरू जो जो हुनुहुन्छ, जसले सहयोग गर्नुभएको छैन, कृपया सहयोग गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। धेरै केही पर्दैन, हामीले धेरै अपेक्षा राखेका छैनौँ। वर्ष दिनभरिमा एक दिनको सहयोग हजुरले गरिदिनुहोस्। हजुरको एक दिनको सहयोगले हामी वर्षभरि कार्यक्रम सञ्चालन गर्न सक्नेछौँ। यिनै आशा र अपेक्षाका साथमा सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। राधेश्याम।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।